Morning everyone, welcome to my new vlog. 7 बजिसक्यो, यस्तो धेरै जाडो छैन यहाँ, र पनि यस्तो नमजा पनि रातभरि। सोचेको थिएँ एउटा इन्डदेखि अर्को इन्ड गर्न खोजेको, सिधा लाइन सुतो उठो, बट त्यति मात्र भएन, जुन चाहिँ म घर गएर सुनाउँछु। मेरो यहाँ स्कुटर पार्किङमा छ, अब लिएर लाग्छु। स्कुटर कहाँ छ यहाँ? गाइस, यो शीत त नि कितने साह्रो यार, देख्दा मात्रै यति छ नि त। हुन्छ गाइस, म यहाँबाट घर जान्छु, त्यसपछि नुहाउँछु, त्यसपछि म कलेज निस्किन्छु। Let's go. First of all अब घर जाउँ, अनि then after हिजोदेखि केही खाएको छैन भनेपछि फास्टिङमा छु, पानी पनि खाएको छैन, त्यो भएर झन् धेरै गाह्रो भयो। ओहो, यस्तो भइरहेको छ नि गाइस। Let's go guys. अब चाहिँ म कलेज जान्छु, कलेज गएर आएर चाहिँ अनि मेरो टाइम पनि हुन्छ, then after हामी केही खान्छौँ। अहिले चाहिँ कलेज जाउँ। हिजो यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, मैले भने एउटा पोइन्टदेखि अर्को पोइन्ट जाने सुत्ने भने हो, तर गएको फेरि मलाई यो थाहा थिएन, सबै थोक गरेँ मैले फास्टिङ लिने भने एन्ड अल सेट भइसकेको गर्छु भनेर सडनली चाहिँ हस्पिटल जानुपर्ने भयो, नगई नहुनु भयो, नहुने भयो। अनि then after गयो, अब सुत्ने त जाने सुत्ने जाने सुत्ने उठ्ने भनेर, तर लाइट बन्द हुँदैन त त्यहाँ। त्यसपछि हल्ला यति यति, ओ my God, सुत्न नसकेर बल्ल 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 मैले 2-3 आवर्स मजाले सुतेँ होला, त्यो पनि सुतिनँ जस्तो लाग्छ हो। जिउ दुखेर यस्तो भइरहेको छ नि पहिलोचोटि एक्सपिरियन्स। सो अहिले पनि आएर एकछिन सुतेँ, पढेँ एकछिन, अनि then after सुतेँ। लास्टै गाह्रो भइरहेछ। कलेज जाउँ सुरुमा, क्लास सकौँ, अनि then after आएर केही खाउँला है। Let's go.
Types of presentation.
Class चाहिँ सकिसकिसक्यो, अब म जान्छु घर डाइरेक्टली। यस्तो गाह्रो भइरहेको नि गाइस, आज मौसम बवाल भइरहेको छ, घाम सही लाग्यो। गाइस, म चाहिँ फ्रुट्स लिनलाई यहाँ फ्रुट्सको आएको छु, यहाँबाट अब लिएर गएर लिएर आएको पानी खाएर आफ्टर 24 आवर्समा पानी खाँदैछु। चिसो होइन तातोबाट सुरु गर्नु छ भनेको थियो होइन। यस्तो हिजो त गाइस यस्तो डिस्टर्ब भयो, यस्तो डिस्टर्ब, मलाई पानी खान त यस्तो मन लागेको थियो नि अरूले खाँदा, ओहो हो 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 हो, यति भ्यालु लाग्छ नि। अब यो पहिलो उसको यस्तो भ्यालु लाग्छ नि, ओ my God, मलाई इमेजिन भइरहेको छैन कि अब म खाना जान आँटिरहेको छु भन्ने कुरा। गाइस लिटरली थाहा नै हुन्छ कि पानी कहाँ गइरहेछ नि, ठ्याक्कै इमेजिन हुन्छ। अब म यो पानी खान्छु, त्यसपछि मैले फ्रुट्स लिएको छ, फ्रुट्स खान्छु, अनि त्यसपछि म केही खाएर निस्किन्छु। फर्स्ट अफ अल अब यो पानी खान्छु अनि नुहाउँछु, किनकि एकैचोटि खाना खाँदाखेरि अलिकति अर्कै फिल हुन्छ। अरू बेला पनि मैले गर्दै गर्दाखेरि अब यसरी मैले बसेको त थिइनँ होइन, यस्तो प्रोपरली चाहिँ first time without water without food, oh my god. अब यसको बेनिफिटको बारेमा म पछि कुरा गर्नेछु। आज भनेको ऱ्यान्डमली हामी अरू अरू कुरा गर्नेछौँ। आजको दिनलाई देखाउँछु हस्पिटलको, ओ my God, लाइफमा पहिलोचोटि गएको, ओहो हो हो हो, मलाई त सम्झिँदा पनि एक त सबै डिफाइन भएर फास्टिङमा थिएँ, केही खाइराखेको थिएन, बेलुका निन्द्रा खोल्दा पनि भोक लागिरहेको हुन्छ नि त, अनि ओहो that pain guys, म जुन भन्नै सक्दिनँ कि एकचोटि त छोडिदिउँ कि जस्तो पनि लागिरहेको थियो। पटक पटक आउँछ कि सोच चाहिँ होइन, then after फेरि होइन भन्ने हुन्छ। अहिले चाहिँ म पानी खान्छु, then after हामी गाइस हामीलाई चाहिँ के लाग्छ नि, नखाँदै गएपछि धेरै भोक लाग्छ होला ओहो भन्ने हुँदैन, भोक घट्दै चाहिँ आउँछ गाइस, त्यत्रो साह्रो त खाउँ खाउँ हुँदैन, किनकि एउटा कन्ट्रोल आइसक्छ। हामीले चाहिँ भोक लाग्ने त्यही खाइहाल्छौँ, कहिले पनि भोकलाई हामीले राखेर एक पोइन्टसम्म जानै दिँदैनौँ। सो that हामीलाई के लाग्छ भने चाहिँ ओ भोक लागेको छ सहन सकिँदैन, हुँदैन हुँदैन, गाह्रो हुन्छ भनेर एक पोइन्ट पुगुन्जेलसम्म गाह्रो हुन्छ, त्यो पोइन्टबाट माथि पुगिसकेपछि चाहिँ गाह्रो हुँदैन, त्यसपछि नर्मल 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 हुन्छ। अहिले मलाई अब म अरू एक्सन गर्छु भन्दा पनि सक्ने, तर हिजोको पलमा जब स्टार्ट गरेको थिएँ त्यतिखेर नै गर्छु भन्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ। जति भोक लागेको हुन्छ त्यति अहिले हुँदैन कि अहिले पनि जति म छु त्यति चाहिँ हिजो हुँदैन। र अर्को भनेको एकदम लाइट बढी हुन्छ हो, अल्छी लाग्दैन र फोकस भनेको प्रेजेन्टमा हुन्छ कि, यही कारणले नि होला यो कल्चर डेभलप भएको पहिलेदेखि फास्टिङको। सो चाहिँ यसको बेनिफिटको होइन कम्प्लिट भिडियो नि बनाउँछु अनि कसरी कम्प्लिट गर्ने, कति धेरैजनालाई डिफिकल्ट लाग्छ त्यसको नै हामी भिडियो बनाउँछौँ। स्टे ट्युन फर that. अहिले चाहिँ म खान्छु, then after हामी फेरि भेटिहाल्छौँ। ओके गाइज, फर्स्ट चाहिँ म फ्रुट्स खान्छु एन्ड then after चाहिँ यस्तो सेन्स डेभलप भएको हुन्छ नि, यस्तो मिठो लाग्छ नि, यस्तो मिठो कहिले नै हुँदैन। 24 घन्टापछि ढोका जान्दा। गाइज, I reward myself है। मलाई चाहिँ मेरो फेभरेट लाग्ने चिज अब यत्रो गरेपछि त हुनु पऱ्यो भन्ने लाग्यो है। Then आजको दिनदेखि चाहिँ अब म जङ्क फुड, नो सुगर, त्यसपछि भनेको कोल्ड ड्रिङ्क्सहरू सब ब्यान्ड होइन। यसलाई अब हेल्थ वाइज यसको लागि म प्रोपर भिडियो बनाउँछु। र यति भने र एउटा चिट मिल चाहिँ म विकली हुँदैन, मन्थली एउटा चिट मिल, विकली एउटा चिट मिल या मन्थली त्यसलाई के गर्छु एउटा गर्छु। तर आजको मेरो चिट मिल या मैले गरेको रिवार्डका रूपमा चाहिँ मैले लिएको छु। अब खाउँ, यस्तो लागिरहेको छ नि, यस्तो मजा लाग्छ आफ्नो favourite food. Mind blowing guys. Guys, मैले त खाइसकिसकेँ। आज चाहिँ हाम्रो यहाँ छेउमा स्कुल छ, त्यहाँनिर प्रोग्राम हुन आँटेको रहेछ, गीत बजेर नि म देखाउँछु है त। सिकार भएर चाहिँ यहाँनिर नाचिरहेछ प्रोग्रामको लागि हो के को लागि, अघिदेखि बजेको बजे बजेको बजे बजेको बजै छ, त्यही चाहिँ भइरहेछ। अब म अफिस निस्किन्छु, then भेट्छ। भाइ मैले त्यो एउटा रिसेन्ट एउटा पोडकास्ट हेरेको थिएँ रणवीर अलाहाबादिया, मैले ठ्याक्कै नाम बिर्सेँ अर्को एकजनाको। त्यो कुरा नभएको आज म घर बस्थेँ होला, रेस्ट गर्थेँ होला, सुत्थेँ होला होइन। त्यो भ्लग देखिसकेपछि, यत्रो पोडकास्ट देखिसकेपछि चाहिँ I'm motivated. त्यो म यहाँनिर पनि राख्नेछु के थियो एक्ज्याक्टली भनेर।
मैंने अपने दिमाग में स्क्रिप्ट पूरी तरीके से फ्लिप कर दिया है। मैं सोया नहीं हूँ, इसीलिए आज का दिन बुरा जाएगा। ये नैरेटिव खुद को बताने के बजाय मैंने पूरा 180 मारा और खुद को ये बोला, अगर मैं 3.5 घंटों की नींद में आज का दिन 10 आउट ऑफ 10 सक्सेसफुल बना सकता हूँ, तो सोचो जब मैं 8 घंटों की नींद पे होऊंगा, जब सारे कंडीशंस ऑप्टिमाइज होंगे, तो मैं क्या कर सकता हूँ। स्क्रिप्ट को ऐसे फ्लिप करने से मेरे अंदर एक टाइप की आग आ गई है। ये जो जोश है, मुझे खुद को दिखाना है कि whether the conditions are favourable or not, मैं दिन के सारे टास्क कंप्लीट कर सकता हूँ। That's what's driving me right now.
अब चाहिँ फटाफट गएर अफिसतिर लागौँ। गाइस, म चाहिँ अफिस जाँदैछु। अझै घाम चाहिँ मजा लागिरह। म चाहिँ घर आइसकिसकेँ। आज अलिकति बढी टाइम स्पेन्ड गरेँ सोसियल मिडियामा, दुई तिनवटा कुरा हेरेँ। अब then चाहिँ म मेरो वर्कमा फोकस हुन्छु। Then after अब अलिकति दुई तिनवटा भिडियो कन्सेप्टहरू बनाउनु पनि पर्नेछ, त्यसमा वर्कआउट पनि गर्छु। र आज एकदम लाइट फिल भइरहेछ होइन। भन्न खोजेको रिवायरिङ भन्छ नि एन्ड सर्भिसिङ गरे जस्तो होइन, त्यस्तो न्यू फिल भइरहेछ, किनकि त्यो फास्टिङले गर्दा पनि हो। यसलाई कन्टिन्यू गर्नुपर्छ। एन्ड then after अरू अरू कुराहरू पनि आउँछ जसमा हामी सँगै मिलेर गर्नुपर्छ, च्यालेन्ज लिनुपर्छ। पहिला चाहिँ अब मैले असाइनमेन्ट पनि गर्नुपर्छ र योचोटि म आउटसाइड भ्याली जाने प्लानिङमा छु, त्यो पनि हामी स्पेसल बनाउँछौँ, 2-3 दिनको लागि हुन्छ होला। अहिले यति भन्दै म पढ्नुतिर लागेँ। Let's go. Finally guys, हामीले 24 आवर्सको आजको च्यालेन्ज कम्प्लिट गऱ्यौँ। त्यो च्यालेन्ज थिएन, बस कम्प्लिट गऱ्यौँ। I hope you enjoy the vlog. Bye, see you in next vlog.